प्रभु उहाँ सधैँ तपाईँले उद्धार राख्नु
गर्न सबै योजना मिलाउनुहोस्।
हालेलुया, हालेलुया।
प्रभु येशू, हामी तपाईँ प्रभुलाई सबै कुराको लागि धन्यवाद भन्छौँ। आज तपाईँले युनाइटेड क्रिस्चियन माइटी अर्गनाइजेसनका प्रभु आफ्नो दासहरू जसले दर्शन र बोझ बोकेर अगाडि बढेर आज प्रभु देशको लागि, राज्यको लागि, पहाडको लागि स्वर्गीयले इन्टरफियर गर्नुहोस् भनेर प्रार्थना गर्छौँ।
ज्यू प्रभु,
हेभेनली इन्टरफेरेन्सको लागि हामी प्रार्थना गर्छौँ।
ज्यू येशू।
तपाईँ परमेश्वरले आजको प्रार्थना सभा सबै कुराहरूमा आशीर्वाद दिनुहोस्।
र सोद्धा त हुन्छ होला।
सोद्धा त हुन्छ।
नमस्कार, म डाक्टर जेम्स, युसीएमओ केन्द्रीय समितिको सहसचिव। यहाँ आज विशेष गरी दार्जिलिङको यो जिरिनेस हलमा एउटा सभा, विशेष गरी यो सभा चाहिँ कुनै राजनीतिक विषय लिएर होइन, तर सभाभित्र हामीले एउटा आज प्रार्थना सेवा हामीले सुरु गरेका छौँ। अनि यो सभाको सेवा प्रार्थनाहरूमा विशेष गरी हामीले राजनीतिक विषयहरू त राखेका नै छौँ। हाम्रो देशदेखि लिएर हाम्रो राज्य अनि हाम्रो यो जिल्ला, हाम्रो यो क्षेत्रलाई यो राजनीतिक यो माहौलमा कसरी शान्ति राख्नुपर्ने अनि कसरी सद्भावनामा हामी अघि बढ्नुपर्ने विषय लिएर युसीएमओले पहल गरिरहेको छ। अनि त्यस्ता धेरै विषयवस्तुहरू लिएर हामी आज प्रार्थना गर्न लागिरहेका छौँ। अनि यो प्रार्थना आज हाम्रो केन्द्र समितिले आह्वान गरेकाले गर्दा हामी सबै ब्रान्च, युनिट, तराई डुवर्सबाट यहाँ भेला भएका छौँ। र भोलि चाहिँ फेरि हामी सम्पूर्ण जहाँदेखि दार्जिलिङदेखि लिएर तराई डुवर्स अनि यता नक्सलबाडीदेखि लिएर यता पानीघाटा सबै क्षेत्रमा हामी ब्रान्च युनिटहरूमा प्रार्थनाहरू हामी गर्न गइरहेका छौँ। अनि हाम्रो विशेष गरी प्रार्थनाको कुरा चाहिँ के छ भने जुन चाहिँ इलेक्सन हुन गइरहेको छ त्यो इलेक्सन चाहिँ सही प्रकारले भएको होस्, शान्ति प्रकारले भएको होस् अनि हाम्रो राज्यको लागि, अघि हाम्रो राज्यको मुख्यमन्त्रीको लागि हामीले प्रार्थना गरिरहेका छौँ, उहाँको विजयको लागि प्रार्थना गरिरहेका छौँ र सबै सद्भावना, कुनै प्रकारको झैझगडा नभएको होस्, अशान्ति नभएको होस् भनेर हामी युसीएमओका सम्पूर्ण मण्डलीहरूभित्र हामी प्रार्थना गर्न गइरहेका छौँ।
आज यो एउटा कसलाई समर्थन गर्ने भन्ने विषय जो एउटा चर्चाको विषय बनेको छ राजनीतिक माहौलमा, यो आज तपाईँहरूको सभामा त्यस्तो केही घोषणा केही निर्णय लिनुभयो?
आज एक्चुअली के छ भनेदेखि त्यो एउटा समयको माग थियो, हामीले गर्नुपर्ने कुराहरू थियो, त्यो हामीले गऱ्यौँ समयमा।
हजुर,
अब यसको निर्णय लिन अगाडि हामी सायद यो प्रार्थना हुन्छ अनि हाम्रोमा केही समय छ, अघि हामी सायद 3 तारिकतिर हामी त्यस्तो घोषणाहरू गर्छौँ अझै।
3 तारिक।
तर अहिले चाहिँ हामी एउटा ईश्वरप्रति विश्वास गर्ने मान्छे, हामी उहाँको एउटा इच्छालाई पनि हामीले हेरिरहेका छौँ। हामीले कस्तो घोषणा गर्नुपर्ने, माथिबाटको ईश्वरको स्वर्गीय बुद्धिलाई पनि हामी पर्खिरहेका छौँ।
अहिले तपाईँले भर्खरै मात्र एउटा कुरो गर्नुभयो, यो हाम्रो प्रार्थना मुख्यमन्त्रीलाई फेरि तेस्रोपल्ट मुख्यमन्त्री बनाउने प्रार्थना हो।
त्यो त हामीले भनिरहेका छौँ।
आज भन्नुभयो त यो जो प्रार्थना स्पेसली मुख्यमन्त्रीलाई तेस्रोपल्ट मुख्यमन्त्री बनाउने, ममता ब्यानर्जीलाई मुख्यमन्त्री तेस्रोपल्ट बनाउने यो प्रार्थना हो तपाईँहरूको।
त्यसमा हामी दुई मत छैनौँ। हामी उहाँलाई त्यो सहयोग गर्न गइरहेका छौँ अनि उहाँको लागि हामी प्रार्थना गरिरहेका।